लिइराख्नु होइन, नराम्रो काम कुरा गर्नु हुँदैन अर्काको बारेमा। तर उहाँले यो 15 दिनमा ऋषिजीले 13 जना बिरामी उद्धार गरिसक्नु भएको छ र पानीदेखि लिएर सिँचाइदेखि लिएर धेरै कुराहरूमा कामहरू गरिसक्नु भएको छ। एकचोटि रिसर्च गर्न पनि सक्नुहुन्छ अहिलेको उहाँको अवस्था कस्तो छ भनेर। उहाँले फिल्डमा भोट माग्नुभन्दा पनि काम गरिदिनु भएको छ, काम गरिराख्नु भएको छ। र हाम्रो एजेन्डा भनेको कृषि प्रधान देश हो हाम्रो। हामी कृषिमा धेरै पछाडि छौँ। पारीबाट एउटा टमाटर किन्न पनि पारीबाट ल्याएर बेच्नु परेको छ, यहाँ किन्नु परेको छ। नेपालमै बारीमा लगाएर हामीले धेरै आफ्नै ठाउँमा आफै फलाएर खान सकिन्छ, सिधा नेपाली भाषामा भन्नु।
मेयर तास्ने कुरा सुनेर मैले अलिकति अनुमान गरिहालेँ तपाईँले के भन्न खोज्नुभएको।
हजुर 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 हजुर।
तपाईँलाई मैले एउटा कुरा के भने भनेदेखि अहिले हुँदै गरेको प्रतिनिधि सभाको चुनाव भनेको यो सांसदहरू भनेको के को लागि हो तपाईँलाई थाहा छ छैन? उहाँहरू भनेको टमाटर, मल, खादमल, बाटोघाटो, पुल पुलेसाहरूको लागि उहाँहरू जाने। अब जाने सांसदहरू भनेको चाहिँ उहाँमाथि गएर नीति निर्माण कानुन बनाउनको लागि जाने।
सुशासनको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि यी सबै कुराहरू छन्।
कानुन म भन्दैछु, कानुन बनाउनको लागि जाने हो।
हजुर हजुर।
अहिलेको सांसदहरू जाने भनेको चाहिँ कानुन बनाउनको लागि जाने हो। अहिले कतिपय नेताहरू प्रायः आएर बाटो बनाइदिन्छु, पुल बनाइदिन्छु, मलखाद पुर्याउँछु, टमाटर उब्जनीको लागि, कृषिको लागि भन्छन्। तपाईँले खास भन्ने हो भनेदेखि मैले जान्दा बुझ्दा मैले पढे अनुसार चाहिँ अहिलेको सांसदहरू जितेर जाने भनेको चाहिँ तपाईँको नीति निर्माण कानुनहरू बनाउनको लागि जाने हो।
हजुर। हो।
त्यस कारणले गर्दा नीति निर्माण बनाएको कानुनहरू तपाईँहरूले ऐन कस्तो बनाउनुहुन्छ, संविधानमा के के कुराहरू राख्नुहुन्छ ऐन अनुसारको कानुन बनाएर त्यो कानुन अनुसारको भोलिको दिनमा बजेट आएर विकास निर्माणको काम भनेको चाहिँ तपाईँको नगरपालिका स्थानीय सरकारले गर्ने हो, मेयर, उपमेयर, वार्ड अध्यक्ष स्थानीय सरकार गर्ने हो। त्यसले गर्दा तपाईँले अहिले भन्दै गरेको कुरो चाहिँ अलिकति मलाई कहाँनिर चित्त बुझेन भनेदेखि तपाईँहरू नियम कानुन बनाउन जाने हो,
कृषि होइन, यस्तो हो नि त, सुन्नु न, यस्तो हो, नियम कानुन पनि यसमा आउँछ, भ्रष्टाचार विरुद्धको कुरा पनि आउँछ यसमा।
तपाईँहरू विकास निर्माणको लागि जाने होइन है। अहिले तपाईँहरू सांसदहरू जाने विकास निर्माणको लागि होइन नि।
सुन न, सुन्नु, होइन, विकासको लागि हो, सुन्नु सर, होइन, विकासको लागि पनि हो।
तपाईँहरूले नीति नियम कानुन बनाएपछि विकास निर्माण त स्थानीय सरकारमा आउँछ अनि उहाँहरूले गर्ने हो नि।
अहिलेसम्ममा सुन्नु न, अहिलेसम्ममा कृषिको लागि कसले बोलेको छ? बोलेको होला, कसले काम गरेको छ? अहिलेसम्म एकजना मेयरले, एकजना कसैले काम गरेको छ? तपाईँले यहाँ पऱ्यो नि त त्यो कुरामा।
काम नभएको भन्ने चाहिँ होइन, त्यो काम भएर त्यो इलेक्ट्रिक फेन्सिङहरू बसेको हो होइन।
हजुर, खै त एउटासम्म अहिलेसम्म ब्याट्री हालेको छैन, खै त अहिलेसम्म।
होइन, त्यो गलत भएको छ, गलत भएको छ।
अनि तपाईँहरूले यो विषयमा आवाज उठाउनु पऱ्यो नि त।
म कुनै सङ्गठनको मान्छे होइन, म भन्दैछु।
यहाँ मलाई सिकाउनु भन्दा पनि म त भोलिको दिनमा काम गर्छु, गाली खान आएको होइन, मलाई पनि चित्त दुख्छ होइन, तर म भोलि कामकै लागि आएको हुँ, गाली खान रहरले आएको छुइनँ। मेरो आउने दिनमा के हुन्छ हो सर, तलबाट आउनुपर्छ। एकैचोटि तपाईँलाई भ्रष्टाचार विरुद्ध भन्ने बित्तिकै सबै भ्रष्टाचार अन्त्य हुँदैन। तपाईँको नियम एकैचोटि लागू हुन्छ भनेर सबै नियम एकैचोटि हुँदैन, स्टेप बाई स्टेप आउनुपर्छ। कृषि प्रधान देश हुनुपर्छ, एउटा नुन किन्न पनि हामी ऊ पर जानुपर्छ। कति दुःख छ हाम्रो नेपालमा, सबै कुरा यहीँ हुने ठाउँ हो नि, यति स्वर्ग जस्तो देश होइन हाम्रो। तर यति सानो सानो कुराहरूलाई हामीले छ्या यस्तो पनि हुन्छ, एकैचोटि त्यहाँ जानुपर्छ भनेर हुन्छ त सर? हुँदैन नि, तलबाट आउनुपर्छ हामी, मलाई त्यस्तो लाग्छ।
ठिक छ, ठिक छ।
हजुर,
आउनुभयो, भोट माग्नुभयो, तपाईँको चिन्ह के छ?
मोबाइल चिन्ह, म समाजवादी पार्टीको उम्मेदवार हो।
मोबाइल चिन्ह। तर तपाईँ समाजवादी पार्टीबाट एक नम्बरमा हुनुहुन्छ।
तपाईँहरूले प्रत्यक्षमा जसलाई दिनु, समाजवादी पार्टीमा एउटा छोरी चेली भनेर मोबाइल चिन्हमा दिनु।
त्यसो भनेर म पनि हजुरहरूलाई थोरै एउटा शब्द राख्न लागेँ ल।
हजुर हजुर हजुर।
यहाँ हेर्नुहोस्, हाम्रो देशमा अहिलेसम्म भइरहेको कुराहरू के हो त भन्दा हाम्रो मर्ने बेला भयो, बिना बारी फुल होइन, कति पुस्ता बितेर गए हेर्नु।